साथीहरू, हजुरहरूलाई म आज सार्वजनिक संस्थानहरूको बारेमा एकदमै एक्सक्लुसिभ सरल तरिकाले बुझ्ने गरी आज भन्न गइरहेको छु। अब हाम्रोमा सार्वजनिक संस्थानहरू 44वटा रहेका छन्। यसलाई कसरी सम्झिने? मुलुकको चाँडो चाँडो विकास गर्नका लागि सार्वजनिक संस्थानको आवश्यकता पर्यो, हो कि होइन? अब सार्वजनिक संस्थानहरू पाँचवटा प्रकृतिमा पाँचवटा क्षेत्रमा बाँडिएको छ। यसलाई कसरी सम्झिने? अब सेवा क्षेत्र कति छ? 9वटा। एकचोटि सेवा गर्न नभुल्नु होला है, भन्छन् नि एकपटक सेवा गरेपछि अर्को पटक पनि सेवा दिने अवसर नभुल्नु होला हुन्छ होइन? अर्को छ वित्तीय क्षेत्र। अब वित्तीय क्षेत्र भने वित्तीय भनेको के हो? पैसासँग सम्बन्धित। पैसा भनेको के हो? नोट भयो, 9 भयो। अर्को छ सामाजिक सेवा। अब सामाजिक सेवा गर्नलाई के गर्नुपर्छ? सामाजिक सेवा गर्नलाई हात पाखुराहरू चाहिँ धेरै चलाउनुपर्छ भनेपछि 5वटा हातहरू चलाउनुपर्छ, हो कि होइन? सामाजिक आफैमा के हो? सामाजिक भनेको चाहिँ सबै मिलेर जस्तै हात पाखुराहरू चलाउने हो, हातहरू चलाउने हो। अब जनउपयोगी भनेको के हो? जनउपयोगी भनेको 5। जनउपयोगी भन्ने कुरा के हो भनेपछि त्यो समाज चाहिँ सँगै जोडिएको कुरा हो, होइन? अर्को कुरा के छ भने चाहिँ व्यापारिक क्षेत्र 4। अब व्यापार भनेको के हो त? चारै दिशामा लगाउनुपर्छ। व्यापारमा फाइदा कमाउनलाई त एकैतिर लगाएर एकैतिर कहाँ सेवा के अरे व्यापार गरेर त भएन, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँ व्यापार गर्नु पर्यो, तब मात्रै समृद्ध बन्छ। अब अर्को छ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका 20। अब नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका 20 भन्नुपर्छ, उसले बेसरी दबाएर आफूमा ल्यायो कि भने त्यो के भयो? 20वटा भयो। अब अधिकांश चुपचाप नै आइसक्यो भनेपछि त्यो के हो? 24 भयो। भनेपछि 24वटामा 24वटामा चाहिँ अधिकांश स्वामित्व छ, तर 20वटामा पूर्ण स्वामित्व छ। अब नाफामा भएका नाफामा सञ्चालित 26वटा र नोक्सानमा 15वटा। 15 भनेको दर भनेको च्याचुत भनेको पान्नाहरू च्याचुत भन्ने हुन्छ, भनेको त्यो घाटामा नोक्सानमा भयो। अब नाफामा भएपछि के गर्छ? नाफामा भएपछि दुगुर्छ क्या, दुगुर्छ भनेको अर्थ टुप्पामा पुग्छ, त्यो भनेको नाफामा हो। अब नोक्सानमा 3 होइन। अब लेखापरीक्षण गर्ने, लेखापरीक्षण सम्पन्न भएका संस्था 20वटा भनेपछि नेपाल सरकारले त अब आफ्नो लेखापरीक्षण गर्न सक्ने भयो। अब निजीकरण कस्तोमा गरिन्छ? जो अप्ठ्यारोमा परेका हुन्छन्, अप्ठ्यारोमा भएको हुन्छ त्यसलाई निजीकरण। तिनीहरूको पनि दशा राम्रो थियो, 10वटा नाफामा गए। अब त्यसपछि कारोबार शून्य भएका भनेको जनकपुर चुरोट कारखाना, नेपाल विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड भन्छ। अब भनेपछि अब विद्युत प्राधिकरणले नै सबै काम गरेपछि तिनी दुईवटा विद्युत उत्पादन कम्पनी र प्रसारण ग्रिड कम्पनीले काम भएन, तिनी शून्य भयो। अब चुरोट भनेपछि त अब चुरोट खानु हुँदैन, त्यसलाई शून्य बनाउनुपर्छ भन्ने कुरा बुझ्न पर्यो। अब बढी नाफामा 5वटा, बढी नाफामा 5वटा भन्ने चाहिँ भन्नाले तिनीलाई कसरी सम्झिने त? अनि आई विधवा नानी, आई विधवा नानी भनेको आई भनेको आयल निगम, बी भनेको विद्युत प्राधिकरण, दु भनेको दूरसञ्चार त्यो दुवा, अनि नागरिक लगानी कोष र निक्षेप कर्जा सुरक्षण कोष। अब घाटामा भएका 5वटा के भने होइन, बाख्राको दुध दुने है, बाख्राको दुध दुने भनेपछि बा भनेको वायु सेवा निगम, खा भनेको खरा भनेको खानेपानी, दुध भनेको दुग्ध विकास, ऊ भनेको उदयपुर सिमेन्ट, ने भनेको नेपाल टेलिभिजन। भनेपछि यो पनि बुझियो है। अब मन्त्रालय अन्तर्गत के के कुन कुन संस्थान पर्दछ भनेपछि अब उद्योग त वाणिज्य त आपूर्ति। अब उद्योग वाणिज्य आपूर्ति भनेको चाहिँ नेपालमा कति चुहार छ है, व्यापारमा चुहारै चुहार छ भने 14 भइहाल्यो। अब अर्थ मन्त्रालयमा 9वटा, मैले अगाडि भनिसकेँ माथि वित्तीय क्षेत्र 9, अब अर्थले पनि पैसाले पनि 9 नोटै कुरा काम गर्छ भनेपछि 9वटा भयो। अब पूर्वाधार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 5 भने अब पु भन्छ नि पु, त्यो पु भने 5 जस्तै छ क्या, पूर्वाधार भइहाल्यो। जलस्रोत भनेको छ, जलस्रोत ऊर्जा भनेको 3, त्यो ऊ छ नि ऊ, त्यो ऊर्जाको ऊ भनेको 3 जस्तो छ।
हैन। अब सञ्चार संस्कृति हैन, अब सञ्चार संस्कृति पनि 3 3 भनेपछि अब सञ्चारलाई ऊर्जा चाहिन्छ हैन। अब अनि पर्यटन भने पर्यटन 3 भयो हैन। अब कृषि तथा पशुपन्छी विकास मन्त्रालय, वन वातावरण मन्त्रालय 2 भनेपछि अब कृषि पशुपन्छी भनेको अब पशुपन्छी भनेको पशुहरूले दुध दिन्छन् 2 भयो। अब वन वातावरण भने पनि अब वनको रुखमा चाहिँ चोप आउँछ, त्यो सेतो दुध जस्तो हुन्छ, दुध सम्झिनु पर्यो, त्यसरी भयो। अब सहरी विकास भनेपछि त खानेपानी मन्त्रालय, शिक्षा भनेको यतालाई 1 गरी सम्झिहालिन्छ। यसरी हामी चाहिँ सार्वजनिक संस्थानको बारेमा यसरी बुझ्न सकिन्छ।